नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रोल्पाको प्रसिद्ध धार्मिक स्थल जलजला जाँदै गरेको तीर्थयात्री चढेको जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। जीप आज दिउँसो थवाङ र उवाको सिमानामा दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार रुकुम पूर्वको सदरमुकाम रुकुमकोटबाट 16 तीर्थयात्री र एक चालक लिएर उक्त जीप रोल्पाको जलजलातर्फ जाँदै गरेको थियो। थवाङ गाउँपालिका वडा नम्बर 1 र 4 को सिमानामा पर्ने डाँडामा दुर्घटनामा पर्दा जीपमा रहेका सबैको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यो समाचार तयार पार्दासम्म मृतकको परिचय खुलेको छैन। पानी परिरहेकाले सडक चिप्लो हुँदा जीप दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी वीरेन्द्र विश्वकर्माले जानकारी दिए। जीप सडकबाट 800 मिटर तल खसेको छ। थबाङबाट प्रहरी टोली र स्वास्थ्यकर्मीहरू घटनास्थलतर्फ गए पनि कसैलाई बचाउन नसकिएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनास्थल लगायत रोल्पाभर अत्यधिक पानी परेकाले उद्धार र जानकारी प्राप्त हुन कठिनाई भएको प्रहरीले जनाएको छ। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने प्रक्रिया अघि बढाउन पत्राचार गरेको छ। मन्त्रालयले बुधबार जारी गरेको परिपत्र मार्फत जिल्लाहरूमा रहेका अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गरी अतिक्रमण भएका जग्गा हटाउन योजना तयार पार्न आग्रह गरेको हो। यसअघि 2082 चैत्र 20 गते गरेको परिपत्र मार्फत पनि यस सम्बन्धमा निर्देशन दिइएको थियो। मन्त्रालयका अनुसार सम्बन्धित निकायसँग समन्वय गरेर अतिक्रमित जग्गाको विवरण सङ्कलन गरी योजना तयार गरेर मन्त्रालयमा पठाउनु पर्नेछ। मन्त्रालयबाट स्वीकृति प्राप्त भएपछि अतिक्रमण हटाउने कार्य अगाडि बढ्नेछ। तीन प्रमुख प्रतिपक्षी दलहरूले सरकारका पछिल्ला कदमहरूप्रति आपत्ति जनाउँदै 9 बुँदे माग अघि सारेका छन्। आज नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेमप्रसाद डंगालको अध्यक्षतामा बसेको विपक्षी दलहरूको बैठकले सुकुम्बासी समस्यादेखि महँगी र कर्मचारी संगठन खारेजीसम्मका विषयमा सरकारको ध्यानाकर्षण गराएको हो। दंगाल काङ्ग्रेसका प्रमुख सचेतक बासना थापा र नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले उपत्यका लगायत देशका विभिन्न भागमा विकल्प र पहिचान बिना नै सुकुम्बासी बस्ती हटाउन थालिएको आरोप लगाएका छन्। तीन दलले सुकुम्बासी र अव्यवस्थित बसोबासीको उचित आवासको व्यवस्था नगरी बल प्रयोग गरेर बस्ती हटाउनुले बालबालिका, गर्भवती र ज्येष्ठ नागरिकहरूमा त्रास फैलिएको जनाएका छन्। सुकुम्बासी सङ्घले आज पत्रकार सम्मेलन गरेर 4 चरणका कार्यक्रम सार्वजनिक गरेको छ। पहिलो चरण अन्तर्गत वैशाख 20 गतेसम्म विभिन्न सङ्गठनहरूलाई जबरजस्ती उठीबास विरुद्ध आफ्नो धारणा सार्वजनिक गर्न लगाउने लगायत रहेका छन्। यस्तै दोस्रो तेस्रो चरणमा विभिन्न कार्यक्रम गरी चौथो चरण अन्तर्गत जेठ 1 गतेदेखि 7 गतेसम्म रासोपा सांसदलाई फिर्ता बोलाउन आह्वान गर्ने र जेठ 7 गतेदेखि देशव्यापी आम हडताल गर्ने कार्यक्रम घोषणा भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी बस्तीमा डोजर लगाएर गरिब निमुखाहरूलाई आहत पुग्ने काम भएको बताएका छन्। आज रुकुम पश्चिममा भएको पत्रकार सम्मेलनमा उनले बल प्रयोग गरेर सुकुम्बासी बस्तीमाथि डोजर चलाउनु बिल्कुलै गलत भएको बताएका थिए। उनले सरकारसँग वास्तविक सुकुम्बासीलाई वैकल्पिक व्यवस्था गर्नुपर्नेमा त्यसो हुन नसकेको प्रति दुखेसो व्यक्त गरेका छन्। धनुषाका विभिन्न मठ मन्दिर तथा गुठीका जग्गामा बनाएका घर टहरा हटाउने तयारी गरिएको भन्दै स्थानीय बासिन्दाले विरोध प्रदर्शन गरेका छन्। घर जग्गा व्यवस्थापन सङ्घर्ष समितिको आह्वानमा आज जनकपुर धाममा प्रदर्शन गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यानाकर्षण गराइएको छ। मध्य प्रदेश सरकारको निर्णय भन्दै सञ्चार माध्यममा सार्वजनिक भएका सूचनाप्रति असन्तुष्ट जनाउँदै सङ्घर्ष समितिले आज जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएको छ। विगत लामो समयदेखि बसोबास गर्दै आएका हजारौं परिवारलाई विस्थापित गर्ने उद्देश्यले यस्तो कदम चाल्न लागेको भन्दै उनीहरूले आपत्ति प्रकट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। सोमबार मन्त्री परिषदको सिफारिसमा आज राष्ट्रपति पौडेलले अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सो अध्यादेश जारी गरिएको हो। सरकारले 6वटा अध्यादेश स्वीकृतिका लागि सिफारिस गरेको भए पनि आज सहकारी अध्यादेश मात्रै स्वीकृत भएको छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई राजीनामा दिएका छन्। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षा अध्यक्ष खड्ग केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले विश्वविद्यालयका कुलपति समक्ष राजीनामा बुझाएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा लगातार तेस्रो दिन पनि गिरावट आएको छ। आज नेप्से परिसूचक 5.73 अङ्कले घटेर 2738.72को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, मध्यपूर्वमा जारी युद्धबीच कच्चा तेलको मूल्य 4 वर्ष यताकै उच्च अवस्थामा पुगेको छ। अहिले कच्चा तेलको मूल्य प्रति ब्यारेल $126 नागेको छ। पछिल्ला तथ्याङ्क अनुसार ब्रेन्ट क्रुडको मूल्य करिब $126.31 प्रति ब्यारेलसम्म पुगेको छ, जुन मार्च 2022 पछिको सबैभन्दा उच्च स्तरको हो। अहिले यो करिब $125 प्रति ब्यारेल आसपासमा कारोबार भइरहेको छ। ब्रेन्ट क्रुडको मूल्य करिब 7% बढेको हो, जुन रसियाले युक्रेनमाथि पूर्ण स्तरको युद्ध सुरु गरेपछिको सबैभन्दा उच्च स्तरको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।